ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपंकजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरुका सामु दैनिक राशिफल अन्तर्गतको 2081 सालको चैत्र 19 गते मंगलबारको राशिफल लिएर उपस्थित भइसकेका छौं। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कुन कमेन्ट बक्समा बताइदिनु होला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा बताइदिनु होला। हाम्रो भिडियोलाई एक सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनु होला, किनकि तपाईहरुको सामु हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ पुग्ने आउने गर्दछ। अब हाम्रो यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनु होला। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरुको सेवामा हामी सधैँ तत्पर र तल्लीन नै रहेका छौँ। अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 19 गते मंगलबार, तदनुसार अप्रिल 1 तारिक 2025 गौरी पर्व विश्व मूर्ख दिवस। आज मूर्ख दिवस पनि परेको छ। चैत्र शुक्ल पक्षको तृतीया तिथि 5:59 जाँदासम्म रहनेछ। नेपाल सम्बत अनुसार 1145 चिल्लात्व। सूर्योदय 5:54 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:21 जाँदा हुनेछ। आजको दिनमान रहेको छ 12 घडी 36 पला। नेपाल सम्बत अनुसार 1145 चिल्लागा। नक्षत्र भरणी नक्षत्र, गरकरण विष्कुम्बादी। आज चाहिँ योगमा विष्कुम्भ योग रहेको छ। चन्द्रोदय 7:38 जाँदा हुनेछ भने चन्द्रास्त 9:51 जाँदा हुनेछ। चन्द्रमा आज चाहिँ मेष राशिमा रहेका छन् दिउँसोको 4 बजेसम्म, त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। अब लागौं बेलाहरूतर्फ, लाभ अमृतहरू शुभ बेलाहरूतर्फ लागौं। बिहान 5:54 देखि 7:27 सम्म रोग बेला रहेको छ। 7:27 देखि 9:01 सम्म उद्वेग बेला रहेको छ। 9:01 देखि 10:34 सम्म चर बेला रहेको छ। 10:34 देखि 12:07 सम्म लाभ बेला रहेको छ। 12:07 देखि 1:41 सम्म अमृत बेला रहेको छ। 1:41 देखि 3:14 सम्म काल बेला रहेको छ। 3:14 देखि 4:47 सम्म शुभ बेला रहेको छ। 4:47 देखि 6:21 सम्म रोग बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:21 देखि 7:41 सम्म उद्वेग बेला रहेको छ। साँझको 7:47 देखि 9:14 सम्म चर बेला रहेको छ। 9:14 देखि 10:14 40 सम्म लाभ बेला रहेको छ। 10:40 देखि 12:07 सम्म अमृत बेला रहेको छ। 12:07 देखि 1:33 सम्म काल बेला रहेको छ। 1:33 देखि 3 बजेसम्म शुभ बेला रहेको छ। 3 बजेदेखि 4:26 सम्म रोग बेला रहेको छ। 4:26 देखि 5:53 सम्म उद्वेग बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यका लागि लाभ, अमृत र शुभ बेलाहरूलाई राम्रा र महत्त्वपूर्ण बेलाहरूका रूपमा हेर्ने गरिएको छ। तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गर्दा लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर कार्य गर्नुभयो भने तपाईहरुको सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आज 3:15 देखि 4:48 सम्म राहुकाल रहेको छ। यो राहुकाल अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक 9:02 देखि 10:35 सम्म रहेको छ। यमघण्टक यो मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरु नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 12:08 देखि 1:42 सम्म गुलिक काल रहेको छ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो।
पुराण अनुसार गुलिका काल शनिको पुत्र पनि मानिन्छ। गुलिका काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिका कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11:43 देखि 12:32 सम्म रहेको छ। अभिजित मुहूर्त भनेको यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। मंगलबार शुभ कार्यहरू मंगलबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरूको उपयुक्त गर्न चाहिँ उपयुक्त मानिन्छ। अचल सम्पत्तिको कारोबार जस्तै जमिन वा घर आदिको चाहिँ कारोबार गर्न उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियार खरिद बिक्रीका लागि उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएर ऋण प्रथम किस्ता तिर्नु सुरु गरेमा कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति भएमा यो दिन गर्न उपयुक्त मानिन्छ। अशुभ कार्यहरू मंगलबारको दिन गर्न नहुने कार्यहरूतर्फ लागौं। शिक्षा, अध्ययन, कानुनी कोर्ट कचहरीहरू मंगलबारको दिन सुरुवात नगर्नु राम्रो मानिन्छ। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्नु पनि शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा भावनात्मकसँग सम्बन्धित कार्यहरू गर्नका लागि शुभ मानिँदैन। अब लागौं शुक्ल पक्ष तृतीया तिथितर्फ। यो जया तिथिमा पर्दछ। सैन्य शक्ति संग्रह, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विभाग तथा साथसाथ न्यायिक विभाग कुनै पनि शिक्षामूलक प्रतियोगिता वा भाग लिनु परेमा या विद्या प्रारम्भ गर्नु परेमा, विदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा पनि यो तिथिलाई सर्वोत्तम मानिन्छ। अब लागौं ग्रहकरणतर्फ। ग्रहकरण शुभचर करण हो। यो करणलाई भूमिद्वारा शासन गर्दछन्। यो करण निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवाहरू लगाउनु परेमा या कुनै पनि वनस्पतिको बिरुवा रोप्नु परेमा यो करणमा गरेमा अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि प्रकारका कार्यहरू जस्तै वनभोज, खनखोज गर्न पर्यो त तपाईहरुको कृषि सम्बन्धी कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि पनि अति उपयुक्त मानिन्छ। अब लागौं विषकुम्भ योगतर्फ। देवता यमराज, ग्रहदेव शनि। यो योगलाई विषले भरिएको घैला मानिन्छ, त्यसैले यसको नाम विषकुम्भ योग राखिएको हो। जसरी विष सेवन गर्नाले सारा शरीरमा बिस्तारै बिस्तारै विष फैलिँदै जान्छ, त्यसै गरी यो योगमा गरिएका कुनै पनि कार्यले विषै समान हुनेछ। अर्थात् कुनै पनि महत्त्वपूर्ण कार्य, विशेष गरी व्यापार व्यवसायमा कुनै पनि मांगलिक शुभ कार्यहरू यो योगमा गर्नु हुँदैन। यो योगमा गरिएका कार्यहरू अशुभ फलदायी सिद्ध हुनेछ। अब लागौं भरणी नक्षत्रतर्फ। शुभ कार्यहरूतर्फ लागौं। कुनै पनि रचनात्मक तथा कलात्मक कार्यहरू गर्नु शुभ मानिन्छ। यो यमराजको नक्षत्र भएको कारणले विनाश प्रतिस्पर्धा, विवाद, युद्ध तथा निर्दयी कार्यहरूका लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप, प्रवचनसँग सम्बन्धित तथा कृषिजन्य कार्यहरू बिउ बिजन राख्न या छर्नका लागि उत्तम मानिन्छ। कुनै पनि कार्यहरू समापन गर्नु परेमा यो नक्षत्रमा गर्दा उत्तम मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू तथा रोकिएर बसेका कार्यहरूका लागि आफूले व्यवस्था गरेका कार्यहरूलाई पुनर्विचार गर्नको लागि पनि उपयुक्त मानिन्छ। उपवास, व्रत, अन्य शुद्धिकरण संस्कारहरूका लागि पनि उपयुक्त मानिन्छ। बच्चा तथा बालबालिकासँग सम्बन्धित कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। आत्मअनुशासन तथा तपस्या साधना आदिका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। यात्राका लागि अशुभ मानिन्छ। यो दिन यात्रा गरेमा अनेक बाधा, अडचन, रुकावट आउने तथा निर्घात समय गन्तव्यमा पुग्न सकिन्न भन्ने विश्वास रहेको छ। कुनै पनि कार्यहरू सुरुवात गर्नु शुभ मानिँदैन। माथि उल्लेखित कार्यहरू बाहेक यो नक्षत्रमा उदाएका समयमा ठूला तथा महत्त्वपूर्ण निर्माणहरू लिन अशुभ मानिन्छ। यो दिन लिएका निर्णयहरूले अपरिपक्व हुन सक्दछ। अब लागौं राशिफलतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले हाम्रो भिडियोलाई दुई खण्डमा विभाजन गरेका छौं। सुरुमा पञ्चाङ्ग खण्ड र त्यसपछि राशिफल खण्ड।
पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि तपाईको लागि उत्तम अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यले विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय, पैसा खर्च हुन सक्दछ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्दछ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला, व्यापार व्यवसायमा आफूले सोचे जस्तो नरहला, राज्यबाट भय रहन्छ, स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम हुन्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन अशान्त हुनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ, व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला, दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ, सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले पनि साथ देला। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला, धन वा स्वास्थ्यलाई को चाहिँ विशेष गरी ख्याल गर्नुहोला। तपाईहरूको चाहिँ धन र स्वास्थ्यको लाभ साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समयमा अवधिमा व्ययमा वृद्धि हुन सक्दछ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला, मन शान्त रहनेछ र पढाइमा पनि मन जाँदैन, निराशाजनक फल हात पर्न सक्ला। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ, नयाँ वस्त्र प्राप्त हुन सक्दछ, आफन्त मित्र आदिबाट सहयोग र साथ मिल्ला, स्वास्थ्यले साथ देला, शत्रुमाथि विजय प्राप्त हुनेछ, पराक्रममा वृद्धि होला, तपाईको समय उत्तम सिद्ध हुनेछ, छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धमा बाधा अडचन आउनेछ, घाटा बाधा आदिको सब सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ, पढाइमा मन जाँदैन। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ र उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा गरेर राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई गर्नुहोला। तपाईको दिन पक्कै पनि सफल र राम्रो शुभ हुनेछ। तपाईहरूले हाम्रो च्यानललाई एक लाइक, एक कमेन्ट, एक सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि यहीँ बिदा हुन्छौँ, छुट्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।